जस्तो कि अर्को के पनि मल्टिपल टाइम्स देखिन्छ भनेपछि केही जग्गा हामीले भारतलाई युज गरिदिन्छौँ अनि त्यसको सट्टामा हामीले भारतसँग केही जग्गा लिन्छौँ, त्यस्तो केस पनि भएको होइन यो त्यो केस पनि होइन?
होइन, त्यस्तो त केसै होइन। होइन, त्यो हाम्रो एक ठाउँमा मात्रै भारतसँग त्यस्तो भएको छ जग्गा एक्सचेन्ज, होइन। कतिपयले त्यसैलाई नजिर बनाएर चाहिँ गलत नजिर बनाएर लिम्पियाधुरा सिलगढी साटौँ भन्ने यिनै बुद्धिनारायण यिनले त्यो पनि गलत सल्लाह दिन्छन् सरकारमा।
त्यसको पनि कुरा गरौँ, किनभने यो मैले हल्ला भएकोले मैले कुरा निकालेँ।
म कुरा गर्छु त्यसको पनि। तर कुरा के हो भने हामीले फेरि भारतसँग अब ल जग्गा साटेकै कुरा गरौँ न त। पहिला यो हामी सीमा स्तम्भको कुरा सकौँ अनि त्यसपछि त्यसमा जाउँला, होइन। त्यो भएर यसरी यो सीमा स्तम्भ रिलोकेसन गर्ने भन्ने जुन सहमति पनि भयो बिचमा, होइन, र त्यसरी सीमाङ्कन गर्दाखेरि, पुनर्सीमाङ्कन गर्दाखेरि भारतीय पक्षले जबरजस्ती ती भएका सीमा स्तम्भहरू नेपालतिर ठेल्दै धकेल्दै तपाईँको मेचीदेखि महाकालीसम्म दर्जनौँ ठाउँमा, यो अघि 71 ठाउँको देखाइयो नि, हो ती ठाउँमा जस्तो कञ्चनपुरको कहीँ 25 बिघा, कहीँ 30 बिघा, त्यहाँ कञ्चनपुरको तपाईँको तल झिलमिला भन्ने ताल छ, के ताल छ, त्यहाँको माछाको ठेक्का सेक्का सबै नेपालको हुन्थ्यो, आज इन्डियाको पर्न गयो। र त्यही क्षेत्रमा जस्तो कञ्चनपुरको पुनर्वास क्षेत्रमा त्यही विषयमा झगडा हुँदाखेरि चाहिँ त्यो एउटा सीमा स्तम्भको ठाउँमा गोविन्द गौतमलाई त्यहाँ चाहिँ इन्डियन त्यो सशस्त्र आर्मीले चाहिँ मारेर त्यहाँ गोली चलाएर हत्या गर्यो केही वर्ष अगाडि, होइन। अनि त्यस्तै कैलालीको पनि तपाईँको यो सती भजनी बिरानालातिर थुप्रै समस्याहरू छ, होइन। बर्दियाकोमा पनि त्यस्तै समस्या छ। बाँकेमा म लक्ष्मणपुर ब्यारेजको त्यो सबै दक्षिणी सीमावर्ती ठाउँतिर हेरेको छु मैले, त्यहाँ पनि जम्मै नयाँ सीमा स्तम्भ नेपालतिर सारिएको छ। तपाईँले चाह्यो भने म फोटो र भिडियो पनि दिन सक्छु, होइन। अनि त्यहाँदेखि तपाईँ दाङमा आउनुहोस्, कपिलवस्तु आउनुहोस्, रूपन्देही आउनुहोस्, नवलपरासी आउनुहोस्, चितवन आउनुहोस्, होइन। चितवनको पनि तपाईँको सोमेश्वरमा त्यो समस्या छ, सबैतिर समस्या छ। अब नवलपरासीमा त सुस्तै भइहाल्यो, होइन। अब पूर्वतिर जानु पऱ्यो भने तपाईँले बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, होइन, अनि सुनसरी, सप्तरी, म सप्तरीको लालापट्टि जहाँ त्यो देवनारायण यादवले भारतीय पक्षबाट भारतीय जन के अरे आतताईहरूबाट कुटाइ खाएको थिए एकजना त्यहाँको स्थानीय, मैले उहाँसँग पनि एकपटक जाँदाखेरि त्यहाँ भेटेको थिएँ, होइन। त्यो चाहिँ त्यहाँ खाँडो नदीको पानीको विषयमा जुन विवाद भएको थियो, म त्यो खाँडो नदी पनि हेरेर आएको छु, होइन। अब त्यो क्षेत्रको लालापट्टि क्षेत्रमा पनि 10 गजा मिचेर भारतले संरचनाहरू बनाएको अवस्था छ। अब सुनसरीमा त म धेरै पहिला पनि गएको, पछि पनि गएको, मोरङमा पनि त्यो समस्या छ, विराटनगरमा त वीरगन्ज भन्नुहुन्छ त्यो रानी के अरे वीरगन्ज त्यो सिर्सिया नदी क्षेत्रमा पनि त्यो छ, होइन। यता पर्साको ठोरीमा पनि छ, होइन। विराटनगर झापा हुँदै इलामको पशुपतिनगरमा पनि म पुगेको छु, त्यहाँ पनि समस्या छ। र चिवा भन्ज्याङदेखि लिएर माने भन्ज्याङसम्म ताप्लेजुङको पनि त्यो समस्या छ, होइन। अब यो के छ भन्दाखेरि यो सबै नयाँ पिलर गाड्दाखेरि तपाईँको इलाममा त नयाँ सीमा स्तम्भ राखेर नेपालतिरको भूमि मिच्दाखेरि त्यहाँ चाहिँ एकजना के श्रेष्ठ थरको महिलाले त त्यो सीमा स्तम्भ नै उखेलेर फालेको हुन् हाम्रो वीराङ्गना महिलाले, होइन। अनि त्यसरी भारतले जबरजस्ती नेपाली भूमि मिचेर सीमा स्तम्भ खडा गर्ने, अनि त्यहाँ चाहिँ नयाँ 10 गजा भनेर त्यो ठाउँ चाहिँ नयाँ 10 गजाका नाममा चाहिँ सीमाङ्कन गर्ने, अनि त्यहाँ अलरेडी भएका नेपाली घर, टहरा, टोयलेट, के अरे शौचालय, भैँसी बाँध्ने गोठलाई चाहिँ अहिले त्यो ठाउँमा गोठ राख्यो अनि त्यो ठाउँमा टोयलेट राख्यो, जनताले मिच्यो भनेर त्यहाँ चाहिँ भन्न लाउने, त्यस्ता फोटोहरू सार्वजनिक गर्ने र त्यहाँ कतिपय त्यस्ता त्यो भारतीय आत्मा भएका जनताहरूलाई पनि त्यो बिचरा कोही इनोसेन्ट पनि होला नि, तिनीलाई बोल्न लाउने, यो गलत कुरालाई पुष्टि गर्ने है त्यो सबै।
अहिले एकदमै कस्तो भिडियोहरू पनि आइरहेको छ नि त यो के अरे सोसियल मिडिया, मैले तपाईँलाई पनि हिजो एउटा पठाएको थिएँ।
मैले त्यही भनेको होइन, त्यो भिडियोको कुनै अर्थ छैन, त्यो त दुई पैसा भिडियो हेर्नुहोस्, होइन।
हो नि।
यो जस्तो त्यही कुरा जस्तो नयाँ सीमाङ्कनको बेला त्यो चाहिँ सीमा स्तम्भ नेपाली भूमिमा गाड्ने, जुन भूमिमा पहिल्यै नेपाली नागरिकको जग्गा छ, घर छ, टोयलेट छ, भैँसीको गोठ छ, होइन, तरकारी बारी छ, अनि अहिले आएर त्यो ठाउँ चाहिँ 10 गजा हो, 10 गजा मिच्यो भन्न मिल्छ? त्यो चाहिँ भारतको बदमासी हो, त्यसमा हाम्रो कर्मचारी तन्त्र पनि चुकेको अवस्था हो। र जहाँसम्म अघि यहाँले त्यो हामीले जग्गा साट्ने के के कुराको जुन बखेडा ल्याउँछन् नि, त्यो कुरा पनि हामी किन प्रश्न पार्यौँ भन्दाखेरि मान्छेमा भ्रम छ। एक थरी मान्छेले जस्तो कालापानी लिम्पियाधुरा लिपुलेखको मुद्दालाई बिगार्न, भट्काउन, त्यसलाई भाँड्नका लागि चाहिँ सुनियोजित किसिमले डे वानदेखि, आज होइन, ती पात्रहरूले 70-72 सालतिरबाट नै हामीले चाहिँ यो सिलगढीको पुग्ने करिडोरसँग यो चाहिँ लिम्पियाधुराको जमिन साटौँ भनेर एकोहोरो रटान लगाइरहेको छ। पहिलो कुरा त भारतले स्वीकार्छ स्वीकार्दैन त्यो साट्ने कुरा, भारतबाट आएको प्रस्तावै होइन के, होइन। त्यो तपाईँको सम्पत्ति छ, मैले सुशान्तजीले मलाई यति सम्पत्ति दिनुहुन्छ भनेर म चाहिँ यहाँ रटान लगाएर बसेको छु, तपाईँलाई मतलबै छैन, त को को चिन्दा पनि चिन्नुहुन्न तपाईँले, होइन। अब त्यो त्यस्तो कुरा भयो। अब त्यो कुरा के किन ल्याइरहेछन् भने यो चाहिँ कालापानी लिम्पियाधुराको मुद्दालाई यसलाई विस्थापित गर्न, यसलाई डिले गर्न, यसलाई डिरेल गर्न त्यो रणनीति अनुसार चाहिँ त्यो कुरा ल्याएको छ। नभए हामीले बङ्गलादेशसम्म पुग्ने बाटो, हामी एउटा ल्यान्डलक्ड कन्ट्री भएको नाताले हामीले अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ समुद्रसम्म पुग्ने अर्थात् तेस्रो मुलुकसम्म पहुँच राख्न पाउने हाम्रो एउटा नैसर्गिक अधिकार, कानुनी अधिकार छ, होइन? त्यो हामीले भारतसँग जग्गा दिएर त्यो बाटो माग्नु पर्दैन, होइन? त्यसका लागि जस्तो उसले कलकत्ता पोर्टमा हामीले सुविधा दिनुपर्ने बाध्यता भारतको हो। अन्तर्राष्ट्रिय कानुनको पालना उसले पनि गर्नुपर्छ। उसले जस्तो भारत मात्र नभई हल्दिया पोर्ट मात्र नभएर उसले विशाखापट्टनममा पनि हामीलाई त्यो सुविधा दिने भन्यो। तर विशाखापट्टनम त एकदमै तल भयो आन्ध्र प्रदेशमा, त्यो त हामीलाई त्यति सहज भएन, ढुवानीको हिसाबले हामीलाई निकै महँगो पर्ने भयो। र नेपालको प्रस्ताव के थियो भन्दाखेरि हामीलाई त्यो होइन, इभन कलकत्ताभन्दा पनि हामीलाई हल्दिया पोर्टभन्दा पनि हामीलाई चाहिँ बङ्गलादेशको चटगाउँसम्म पुग्ने, होइन, फुल जस्तो नेपालतिर काँकडभिट्टा अनि बिचमा चाहिँ त्यो चिकन नेक आउँछ, होइन, वेस्ट बङ्गालको नर्दन त्यो के अरे सिलगढी करिडोर, र त्यो सिलगढी करिडोर सिद्धिएपछि चाहिँ बङ्गलादेशको फुलबारी आउँछ, फुलबारी बङ्गलाबन्द भन्छौँ हामी। त्यो फुलबारी बङ्गलाबन्दको बाटो माग्नलाई चाहिँ हामीले भारतसँग एउटा सम्झौता पनि गरिसकेका छ। भारतले हामीलाई कलकत्ता सिपोर्ट त दिनैपर्छ, उसले बङ्गलादेशसम्म पुग्ने बाटो पनि हामीलाई कानुन अनुसार दिनुपर्छ। त्यसका लागि जस्तो आइके गुजराल भारतीय प्रधानमन्त्री 2054 सालमा नेपाल भ्रमणमा आउँदाखेरि हामीले त्यो एग्रिमेन्ट पनि गरेका छौँ।
भनेपछि त्यसको लागि जग्गा साट्न जरुरी छ।
पऱ्यो, त्यो सबै कुरा त्यो दस्तावेज यसमै छ, होइन?
पुरै अर्कै हो।
र अर्को कुरा बाटोको लागि हामीले जस्तो भारतले हाम्रो भूमि मिच्दै जाने अनि तपाईँले चाहिँ बाटो माग्ने गरेर उसँग साट्ने भनेर प्रस्ताव लिएर जाने, त्यो कस्तो गलत नजिर स्थापित हुन्छ। त्यो त त्यो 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 कल्पना गर्नु नसकिने कुरा हो। र त्यसमा पनि अर्को कुरा के हो भने उहाँहरूको तर्क के छ भने होइन, विगतका दिनमा त यो नगर्नु पर्ने कुराहरू, नसकिने कुराहरू, हिजो हामीले महाकाली नदीमा शारदा ब्यारेज बन्दाखेरि 4000 जमिन हामीले भारतसँग साट्यौँ, चिनसँगको जमिन पनि हामीले सीमाङ्कनको बेला दुवै देशबिच एक्सचेन्ज गऱ्यौँ भन्ने उहाँहरूको कुतर्क छ, होइन? अर्को कुतर्क के छ भने जस्तो भारत र बङ्गलादेशले पनि 111वटा र 150 र के अरे 111 र 51वटा गाउँहरू साटे, हामीले किन साट्न नहुने भनेर उहाँहरूको त्यो दलिल त्यसरी पेस गर्नुहुन्छ। तर कुरा के हो भने हामीले के अरे शारदामा भारतसँग जग्गा साटेकै हो, तर त्यो के जग्गा साटेको हो भने जस्तो त्यो शारदा नदी हामीले महाकाली भन्छौँ, उनीहरूले शारदा भन्छन्। ब्रिटिस इन्डियाकै पाला, त्यो बेला प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो। चन्द्र शमशेरको पालाभन्दा अगाडि नै जब भारतमा लर्ड कर्जन भन्ने मान्छे 1998मा उहाँ भाइसराय भएर आउनुभयो, उहाँले चाहिँ भारतको डिटेल त्यो इरिगेसन के अरे स्टडी गराउनु भयो, त्यो इरिगेसन कमिसनै गठन गराएर। त्यो कमिसनले रेकमेन्ड के गरिदियो भन्दाखेरि चाहिँ 1901मा होइन, शारदा नदीको पानी, महाकालीको पानी डाइभर्ट गरेर त्यो किच्छा हुँदै उता युनाइटेड प्रोभिन्स भन्थ्यो त्यो बेला, अहिलेको उत्तर प्रदेश, त्यहाँ चाहिँ सिँचाइ सुविधा पुर्याउनु पर्यो भन्ने त्यसको रेकमेन्डेसन थियो। र त्यसका लागि उनले परियोजना अगाडि बढाउँदाखेरि चाहिँ त्यो अवध भन्छ त्यो बेला, अवधका तालुकदार भनेको जमिनदारले त्यसको विरोध गरे। किन विरोध गरे भने त्यो परियोजनाले भोलि सिपेजका कारणले चाहिँ त्यो मलेरिया फैलिन्छ। त्यो बेला मलेरियाको ठुलो प्रकोप थियो, औषधि त्यो निर्मूलीकरण भइसकेको थिएन। त्यो भएर हामी चाहिँ यो परियोजना चाहिँ आउनु हुँदैन भन्ने पक्षमा छौँ भनेर त्यसको विरोध भयो। किन भन्दाखेरि त्योभन्दा अगाडि हरिद्वारमा 1857मै हरिद्वारमा जुन अहिले मान्छेले त्यही स्नान गरिरहेको देख्नुहुन्छ नि, त्यो 1857मै ब्रिटिसहरूले चाहिँ त्यो भीमगौडा ब्यारेज बनाइसकेका थिए। त्यो पानी ब्यारेज बनाएर पानी उता लगेर त्यो सिँचाइ गर्दाखेरि जहाँ त्यो हरिद्वारमा गङ्गाको पानी पुगेको छ हरिद्वारको त्यो बाँध मार्फत, त्यहाँ चाहिँ व्यापक रूपमा मलेरिया फैलिएको थियो। त्यो पाठ सिकेर यो महाकालीमा चाहिँ नहर बनाउनु हुँदैन भन्ने अडान चाहिँ त्यहाँका जमिनदारहरूले लिएका थिए, तालुकदारहरूले, होइन? त्यो कारणले त्यो 1901मा त्यो परियोजना अगाडि जान सकेन। पछि भइदियो के नभए के थियो ब्रिटिसहरूको योजना भने त्यो अहिलेको टनकपुर ब्यारेज र अहिले जुन उनीहरूले पछि बनायो त्यो शारदा ब्यारेजको ठ्याक्क बिचमा एउटा सलानी गोठ भन्ने ठाउँ छ, त्यहाँ महाकाली नदी साँघुरो भएर बग्थ्यो। त्यो ठाउँमा बाँध बाँधेर त्यो पानी चाहिँ त्यो बेलाको युनाइटेड प्रोभिन्समा लैजाने भन्ने उनीहरूको योजना थियो। ठ्याक्क त्यो आयोजना बनाउँदा उनीहरूले परिकल्पना गर्दा गर्दै 1910मा महाकालीमा भीषण बाढी आयो। भीषण बाढी आइसकेपछि त्यो बाढीभन्दा अगाडि 1910 भन्दा त्यो नदी चाहिँ तपाईँ पश्चिम नेपाल जानुभयो कञ्चनपुर भने त्यहाँ ठ्याक्क इन्डिया पारी बोर्डरमा बनबासा भन्ने ठाउँ छ। त्यो बनबासा हुँदै त्यो बनबासाबाट आउने एउटा खोला छ, जोगबुढा खोला भन्ने। सुदूरपश्चिममा दुईवटा जोगबुढा छन्, एउटा जोगबुढा खोला जुन दोधारा चाँदनीको पश्चिममा पर्छ, अर्को जोगबुढा भन्ने ठाउँ चाहिँ डडेलधुरामा पर्छ। म जोगबुढा डडेलधुराको कुरा गरिरहेको छैन, दोधारा चाँदनी पश्चिममा बग्ने जोगबुढा खोला हो। त्यो जोगबुढा खोला भएको ठाउँतिरबाट महाकाली नदी बग्थ्यो।
अहिलेको दोधारा चाँदनीभन्दा पारिबाट महाकाली नदी बग्थ्यो। तर भइदियो के, 1910को बाढीले त्यो महाकाली पुरै नेपालतिर भगालियो। पुरै मेन स्ट्रिम चाहिँ महाकाली नेपालतिर पसेपछि उता के भयो, दोधारा चाँदनी चाहिँ एउटा आइल्यान्ड जस्तो बन्न पुग्यो त्यहाँ, टापु जस्तो, होइन? अनि त्यो दोधाराको पुरानो नाम चाहिँ के छ भन्दाखेरि चाँदनी मात्रै छ, अर्थात् चाँदनी चोक भनेको छ। मैले मेरो किताबमा तीनवटा नक्सा हालेको छु, मेरो आउने किताबमा थप दुईवटा नक्सा हाल्दैछु, ठुलो नक्साहरू ब्रिटिसहरूले निकालेको, त्यो 1910को बाढी अगाडिको, होइन? त्यो नक्साले महाकाली दोधारा चाँदनीभन्दा पश्चिम बगेको देखाउँछ। अब त्यो 1910को बाढीले के गरिदियो, महाकाली गड्डाचौकी क्षेत्रबाट यो सिसई, म त महेन्द्रनगरमा बसेर पढेको पनि मलाई त्यो सबै भूगोल थाहा छ, त्यहाँबाट पुरै नेपालतिर पसेपछि अब के भयो, अब भारतले जहाँ उसले बाँध प्रस्ताव गरेको थियो नि माथि सलानीकोटमा, त्यहाँ बाँध बनाउन सक्ने अवस्था रहेन। त्यसका लागि के गर्नु पर्यो, जहाँ नदी अलि साँघुरो छ त्यहाँ बाँध बनाउने भनेर उसले त्यो गड्डाचौकी क्षेत्रको त्यो जिमुवा भन्छ त्यहाँनिर, त्यो क्षेत्रको जमिन नेपालसँग माग्ने 4000 एकड, र त्यसका लागि नेपाललाई चाहिँ एग्रिमेन्ट नै गरेर त्यसको सट्टा भर्नामा यो बाँके बर्दिया क्षेत्रको गोन्डा बहराइच उता इन्डियन साइडको त्यो क्षेत्रमा दिने भनेर त्यो एग्रिमेन्टमै लेखेको छ त्यो कुरा, होइन? र त्यो एग्रिमेन्टमा लेखे अनुसार चाहिँ पछि भारतले नेपाललाई बर्दियाको मानपुर, टपरा, खैरी र भिमापुरमा त्यो जग्गा दिएको छ। त्यो नक्सा पनि छ, अहिले मैले ल्याउन बिर्सेँ, होइन? र त्यसमा 31 एकड जमिन मात्रै नेपालले पाउन बाँकी भनेर त्यो इन्डियन गभर्मेन्टको दाबी छ। त्यो पत्र मैले यो भोल्युममा, फेरि वाटर रिसोर्सेसको छुट्टै भोल्युम छ, त्यसमा पनि छ त्यो, होइन? यसरी त्यो भारतले आपसी सहमतिमा हामीले भारतसँग त्यो जमिन चाहिँ भलै त्यो पाए पाएन आफ्नो ठाउँमा छ, त्यसमा पनि प्रश्न छ, तर हाम्रो नेपाल सरकारको अभिलेखले यो बर्दियामा पाएको, यो भिमापुर, खैरी, टपरा, मानपुरमा भनेर भनिरहेको छ। उनीहरूले पनि त्यो किसिमको नक्सा देखाएको छ, तर त्यसको कहाँनिर हो एक्चुअल अहिले पनि त्यहाँका मान्छेले भोगचलन गर्न पाएको छन् छैन त्यो थाहा छैन। तर हाम्रो जमिन अहिले त्यो कारणले त्यो गड्डाचौकी क्षेत्रमा उसले वारीसमेत तारबार लाएर अहिले त्यहाँ भारत भनेर नेपाली भूमिमा भारतीय सीमा उसले कायम गरेको छ, होइन? त्यो त्यसरी महाकालीको हामीले शारदामा परेको जमिन चाहिँ त्यसरी यो बाँके बर्दियातिर साटेका थियौँ। र एकजना यो उटपट्याङ जलस्रोतविद पनि भन्छ, सीमाविद पनि भन्छ, परराष्ट्रविद पनि भन्छ, लगानीविद पनि भन्छ, नाम चाहिँ म नलिउँ, एउटा पात्र खुब टेलिभिजनमा बोलिरहन्छ, सायद युट्युबमा पनि बोलिरहेको छ, तपाईँले पनि बोलाए जस्तो लाग्छ मलाई। त्यो पात्रको अज्ञानताले त ऊ चाहिँ फेरि यो महाकालीको मुहान लिम्पियाधुरा होइन भन्ने अभियानमा छ। ऊ सबैभन्दा ठुलो चर्को राष्ट्रवादी नेपाली छ, उसको थर चाहिँ सुवेदी छ, त्यतिसम्म चाहिँ भनिदिएँ मैले, होइन? त्यो पात्रले चाहिँ फेरि के पनि मिसइन्फर्म गरिरहेछ जनतालाई भने, होइन दोधारा चाँदनी त हामीले शारदामा परेको जमिनसँग साटेर त्यत्रो जमिन पाएको भनेर त्यो भ्रम फैलाइरहेको छ, होइन? यस्ता पात्रहरू पनि नेपालमा छन्। त्यही पात्रले फेरि संसारमा कहीँ पनि जिरो पिलर हुँदैन भनेर पनि कुतर्क गरिरहेछ, जबकि मैले दर्जनौँ देशका जिरो पिलर सहितका त्रिदेशीय बिन्दुमा जिरो पिलर सहितका पिलर राखेर किताब निकाल्दैछु, होइन? र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो सीमा क्षेत्रमा चाहिँ यसरी हामीले त्यो महाकाली क्षेत्रमा यसरी 4000 एकड जमिन यसरी साटेका थियौँ। त्यो जमिन हामीले भारतले मिचेको जमिन साटेको अवस्था होइन। र अर्को कुरा हो, चीनसँग हामीले जुन 18-19 सालमा हाम्रो सीमा सम्झौता भयो, बीपी कोइरालाको पाला पहिलो सीमा सम्झौता भयो, त्यसपछि राजा महेन्द्रको पालामा 61मा जुन अर्को सम्झौता भयो, त्यो सम्झौता अनुसार चाहिँ हामीले उत्तरी सीमाको पहिलोपटक वैज्ञानिक सीमाङ्कन गऱ्यौँ। र त्यसमा हाम्रो आपसी समझदारी के थियो भने तेरो मेरो भन्ने पऱ्यो भनेदेखि चाहिँ हामीले आपसी समझदारीमा सुल्झाउने, होइन? त्यसरी सुल्झाउँदाखेरि चाहिँ जस्तो चीनतिर परेका गाउँ नेपालतिर आएको अवस्था पनि छ त्यो बेला, र नेपालतिरको गाउँहरू चीनतिर गए, जस्तो गोर्खाको रुई तेघा गाउँहरू चीनतिर गए, तर त्यहाँका बासिन्दाहरू नेपालतिर आए। हामीले के सुविधा दिएका थियौँ भने त्यो गाउँहरू यताउता जहाँ पनि पर्न सक्छन्, त्यसरी गाउँहरू एकअर्कातिर पर्दाखेरि चाहिँ त्यहाँका नागरिकहरूले जुनै देशको नागरिकता पनि रोज्न पाउने। त्यो भएर कतिपय नेपाली गाउँका बासिन्दाहरूले चाहिँ जग्गा गाउँ उता पर्यो, नेपालको नागरिकता रोजे। कतिपय चिनिया नागरिकहरूले चाहिँ जग्गा के अरे नेपालतिर पर्यो, उनीहरूले के अरे जग्गा चीनतिर पर्यो, नेपालतिर पर्यो, उनीहरूले नेपाली नागरिकता पनि रोजे, होइन? त्यो अवस्था त्यो बेला सिर्जना भएको। अब यसको अर्थ के होइन भने त्यो बेला पनि हामीले न चीनले मिचेको भूमि साटेका हौँ, न चीनले नेपालले भन्न हकभोग गरेको भूमि साटेको हो, होइन? के भन्छ, मिचेको भूमि साटेको हो, होइन? न चीनले नेपालले मिचेको भूमि साटेको, न नेपालले चीनले मिचेको भूमि। अब अहिलेको कालापानी लिम्पियाधुराको सवाल के हो भन्दाखेरि त्यो चाहिँ भारतले मिचेको नेपाली भूमि हो। त्यो मिचेको भूमिसँग अर्को साट्ने भन्ने प्रश्न आउँदैन। र जहाँसम्म यी पात्रहरूले चाहिँ फेरि बङ्गलादेशी मोडेलको पनि कुरा ल्याउँछन्। बङ्गलादेशी मोडेल के हो भने फेरि त्यो बङ्गलादेश बन्नुभन्दा अगाडि सन् 1971 अघि त त्यो त इस्टर्न पाकिस्तान थियो, पूर्वी पाकिस्तानको पाकिस्तान थियो। पूर्वी पाकिस्तान हुनु अघि त्यो चाहिँ ब्रिटिस इन्डियाकै पार्ट थियो, होइन? जब ब्रिटिसहरूले 47मा भारत छोडे, उनीहरूले चाहिँ भारतलाई धर्मका आधारमा डिभाइड गरेर गए। त्यो भएपछि मुस्लिम बाहुल्य क्षेत्र पाकिस्तान, हिन्दू बाहुल्य क्षेत्र हिन्दुस्तान बन्यो। र त्यो हिन्दुस्तान र पाकिस्तान बन्नुभन्दा अगाडि कै कुरा गरौँ, त्यो क्षेत्रमा जुन भारत र बङ्गलादेशले अहिले जुन क्षेत्रहरू साट्यो, 110 कि 11 गाउँ भारतले बङ्गलादेशलाई दियो, 50वटा गाउँ बङ्गलादेशले भारतलाई दियो। त्यो पनि उनीहरूको के होइन भने त्यो भारतले अतिक्रमण गरेका मिचेका गाउँहरू बङ्गलादेशले साटेको होइन, बङ्गलादेशले मिचेका गाउँ भारतले साटेको होइन। त्यसको हिस्ट्री के रहेछ भने, सरी, मैले 16औँ शताब्दीदेखि 17औँ शताब्दीदेखिहरूको दस्तावेज हेर्दाखेरि चाहिँ त्यो दुईवटा स्टेटको सुरुदेखिको विवाद रहेछ त्यो। जस्तो ब्रिटिसहरू इन्डियामा आउनुभन्दा अगाडि त्यहाँ चाहिँ दुईवटा स्टेट, कुचबिहार र रङ्गपुर भन्ने दुईवटा स्टेट रहेछ। त्यो दुईवटा स्टेटमध्ये 47मा भारत स्वतन्त्र भएपछि त्यो भ्यासल स्टेट हो, त्यो चाहिँ भारत अधीनस्थै स्टेट। जस्तो अहिले पनि भारतमा त थुप्रै रजवाडाहरू छन् नि, ग्वालियर, के अरे जयपुर भने जस्तै त्यो एउटा स्टेट, त्यो दुईवटा स्टेटमा चाहिँ पछि रङ्गपुर चाहिँ इस्टर्न पाकिस्तानमा जान्छु भनेर उतातिर मिल्यो, कुचबिहार चाहिँ यता भारततिर मिल्यो। त्यो दुईवटा स्टेटमा का बिच चाहिँ ती गाउँहरू विवादित थिए त्यही बेलादेखि। अझ त्योभन्दा अगाडि पनि त्यहाँका राजाहरू चाहिँ सुरुमा त्यो कौडा पासामा ती गाउँहरू लाउँदो रहेछन्, होइन? हो, त्यसरी त्यो कुन जमाना 16औँ 17औँ शताब्दीदेखिका ती चाहिँ पेन्डिङ गाउँहरू चाहिँ पछि भारत पाकिस्तान डिभाइडेड हुँदाखेरि, त्यसमा पछि पाकिस्तान जन्मिँदाखेरि पनि त्यो इस्युहरू पेन्डिङ रहेको अवस्थामा 2015मा चाहिँ अब धेरै पुरानो भयो, त्यो सदियौँ पुरानो भयो, यसलाई हामीले सल्टाउनुपर्छ भनेर दुवै देशले चाहिँ त्यो आपसी समझदारीका आधारमा त्यसरी सल्टाएको हो। तर एकअर्काको देशको मिचेको जमिन चाहिँ त्यसमा साटेको अवस्था होइन।